नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। निजी क्षेत्रसँगको सहकार्यबाट अर्थतन्त्र गतिशील हुने प्रधानमन्त्रीको भनाई, निजी क्षेत्रको मनोबल बढाउन प्रतिबद्धता। पूर्वी नाकामा अवैध व्यापारलाई निरुत्साहित गर्न सभामुख घिमिरेको आग्रह, सीमा सुरक्षाबारे छलफल। सामुदायिक विद्यालयमा बढ्दो आकर्षण, पब्लिक हाई स्कुलमा प्रवेश परीक्षा दिन क्षमताभन्दा दोब्बर विद्यार्थी सहभागी। र वैशाख 29 गते दोस्रो अल्फा बिटा ओपन बास्केटबल हुने। समस्या अनेक, उपचार एक। वर्षौं पुरानो रोग तथा हजारौं उपचारबाट पनि निको नभएका रोगको सही गन्तव्य पञ्चाङ्ग आयुर्वेद औषधालय।
फिसर पाइल्सबाट विगत 8-9 वर्षदेखि समस्याग्रस्त थिएँ। पञ्चाङ्ग आयुर्वेद औषधालय धरानमा आएर उपचार गरेर पूर्ण रूपमा निको भएको छु।
यहाँनिर मेरो फिस्टुला 100% भयो।
भारतको ब्याङ्लोरबाट आयुर्वेदमा एमडी गरेर आउनु भएको डाक्टर सुनिल मण्डलद्वारा प्रत्येक दिन सफल उपचार गरिन्छ। यहाँ piles, fistula, gastric, ulcer, pressure, allergy, jaundice, बाथ, नसा च्यापिएको, मृगौलाको पत्थरी, प्रोस्टेट बढेको, यौन दुर्बलता, पिसाब पोल्ने तथा हाड जोर्नीको समस्या लगायतका सम्पूर्ण रोगको उपचार साथै सुपथ मूल्यमा औषधि पाइन्छ। पञ्चाङ्ग आयुर्वेद औषधालय, धरान 7, बुद्ध मार्ग। रोगमुक्त जीवन हाम्रो प्रतिबद्धता।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रसँगको सहकार्यबाट अर्थतन्त्रलाई गतिशील बनाउन सकिने बताएका छन्। नेपाल उद्योग परिसंघको 21औं वार्षिक उत्सव समारोहमा उनले निजी क्षेत्रको मनोबल बढाउन सरकार प्रतिबद्ध रहेको स्पष्ट पारे। उनले निजी क्षेत्रको मनोबल बढाउने, लगानी मैत्री वातावरण निर्माण गर्ने र परिणाममुखी कामका लागि प्रोत्साहित गर्ने काममा सरकार जिम्मेवार भएर लागिरहेको स्पष्ट पारे। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटबाट सरकारले सुधार गर्न खोजेको जानकारी दिँदै प्रधानमन्त्री दाहालले अर्थतन्त्रको सबलीकरण मात्रै नभई देखिने गरी नयाँ उत्साह र सन्देश प्रवाह गर्ने तयारीमा सरकार लागि परेको बताएका छन्। पछिल्लो समय अर्थतन्त्रमा सुधारका महत्त्वपूर्ण सूचकहरू देखा पर्दै गएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले चालु आर्थिक वर्षको अर्थतन्त्रका लागि आशालाग्दो वर्ष हुने विश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पूर्वी नाका काकरभिट्टाबाट हुने अवैध व्यापारलाई निरुत्साहित गर्न व्यवसायीलाई आग्रह गरेका छन्। मेचीनगर नगरपालिकाद्वारा सीमा सुरक्षा लगायत समसामयिक विषयमा आज आयोजना गरेको सर्वपक्षीय छलफल कार्यक्रमलाई सम्बोधन गर्दै उनले खुल्ला सिमानाको फाइदा उठाएर अवैध व्यापार नगर्न आग्रह गरेका छन्। उनले अवैध व्यापारको बढोत्तरीका कारण राज्यले राजस्व गुमाइरहेको विषयमा चिन्ता प्रकट गरेका छन्। उनले नेपालमा उत्पादित कृषिजन्य सामग्रीको बजारीकरणको लागि उद्योग वाणिज्य सङ्घ, अन्य सङ्घ संस्था र जनप्रतिनिधिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। उनले कोभिड महामारीपछि पूर्वी नाकाबाट ठप्प भएको तेस्रो देशको पर्यटक आवागमन खुलाउन नेपाल सरकार समक्ष अनुरोध गर्ने बताएका छन्।
धनकुटाको हिलेमा बुधबारदेखि सुरु हुने तेस्रो हिले खाना महोत्सवको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएको छ। बुधबारदेखि वैशाख 9 गतेसम्म आयोजना हुने हिले तेस्रो स्ट्रिट खाना महोत्सवको तयारी पूरा भएको आयोजक संस्था हिले पर्यटन प्रवर्धन तथा पूर्वाधार विकास संस्था तथा होटल एसोसिएसन धनकुटाले मंगलबार पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो। रैथाने कला, संस्कृति, परिकारको संरक्षण, आन्तरिक तथा बाह्य पर्यटकको प्रवर्धन भन्ने मूल नाराका साथ हुने महोत्सवमा स्थानीय अर्ग्यानिक मौलिक खानाको परिकारहरू आकर्षणको रूपमा रहने संस्थाका अध्यक्ष खगेन्द्र विष्टले बताएका छन्। यस्तै 5 दिनसम्म सञ्चालन हुने महोत्सवमा राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुतिसँगै विभिन्न जात जाति समुदायको आफ्नै मौलिक संस्कृतिहरूको पनि प्रस्तुति हुने आयोजकले जनाएको छ। महोत्सवमा 10वटा स्थलहरूमा विभिन्न खानाको परिकारहरू रहने भएका छन्। स्थलमा विशेष गरेर कोदोको ढेँडो, फापरको ढेँडो, कोदो तथा फापरको रोटी, गुन्द्रुकको अचार लगायतका परिकार रहने आयोजकले बताएको छ। महोत्सवमा 40,000 पर्यटक आएर 1 करोड 25 लाखको कारोबार हुने आयोजकले जनाएको छ। धरान उपमहानगरपालिका 12 स्थित पब्लिक हाई स्कुलमा भर्नाका लागि प्रवेश परीक्षा दिन विद्यालयले मागे भन्दा दोब्बर विद्यार्थी सहभागी भएका छन्। विद्यालयले नर्सरीदेखि कक्षा 9 सम्म जम्मा 314 विद्यार्थीका लागि भर्ना आह्वान गरेकोमा प्रवेश परीक्षामा 712 जना सहभागी भएको विद्यालयका कोअर्डिनेटर वीरेन्द्र बहादुर शाहले जानकारी दिए। सामुदायिक विद्यालयहरूमा विद्यार्थीको संख्या घटिरहेका बेला पब्लिकमा विद्यार्थीको चाप अत्याधिक बढेपछि स्कुलले हरेक वर्ष प्रवेश परीक्षाबाट छनौट गर्ने गरेको छ। विद्यालयले विद्यार्थीका अभिभावकसँग आर्थिक सहयोग जुटाएर विभिन्न सुविधा थप गरिरहेको छ। पब्लिकसँग हाल 6वटा बस छन्। ल्याब, पुस्तकालय तथा सानो कक्षाका विद्यार्थीका लागि मन्टेश्वरी कक्षाको व्यवस्था गरिएको छ। विद्यालयका प्रधानाध्यापक डाक्टर इन्द्रमोहन झा अभिभावकको सहयोगकै भरमा विद्यालयको रूप परिवर्तन भएको बताउँछन्। उनका अनुसार विद्यालयमा शिक्षक र कर्मचारी गरेर हाल 192 जना कार्यरत छन्। त्यसमध्ये जम्मा 40 जनाको मात्र सरकारले तलब दिन्छ, बाँकीलाई अभिभावकसँग सहयोग जुटाएर तलबको व्यवस्थापन गरिएको छ। 3500 हाराहारी विद्यार्थी रहेका छन्। यो विद्यालयलाई सरकारले नमुना विद्यालयमा समेत छनौट गरेको छ। यसपटकबाट सरकारले विज्ञान पठन पाठनका लागि कार्यक्रम सञ्चालन गर्न पब्लिकलाई पनि छनौट गरेको छ। विद्यालयमा हाल electrical engineering, computer science, computer management, hotel management, beautician कक्षा समेत सञ्चालन भइरहेको छ। हाल नर्सरीदेखि कक्षा 9 सम्म अङ्ग्रेजी माध्यम र 10 देखि 12 सम्म नेपाली र अङ्ग्रेजी दुवै माध्यमबाट पठन पाठन भइरहेको प्रधानाध्यापक डाक्टर झाले बताएका छन्। नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइतलाई श्री प्रसाद ओली स्मृति राष्ट्रिय अन्तर्राष्ट्रिय प्रज्ञा पुरस्कार प्रदान गरिएको छ। रुद्रगौरी श्री अम्बिका ओली प्रतिष्ठान झापाद्वारा स्थापित उक्त पुरस्कार आज एक समारोहका बीच कोशी प्रदेश प्रमुख परशुराम खापुङले डाक्टर रुइतलाई हस्तान्तरण गरेका हुन्। पुरस्कारको राशि रु 5 लाख रहेको छ। त्यस्तै गरी यस वर्षको देवी ओली स्मृति राष्ट्रिय बाल पुरस्कार झापाको बुद्धशान्ति गाउँपालिका 1 डुम्रीबोटका 17 वर्षीय सबिन बास्कोटालाई प्रदान गरिएको छ। उनलाई रु 1,01,111 पुरस्कार राशि तथा सम्मानपत्रसहित प्रदेश प्रमुख खापुङले प्रदान गरे। प्रतिष्ठानका अध्यक्ष गंगाप्रसाद ओलीले मानवहित, सकारात्मक सामाजिक विकासमा उल्लेख्य योगदान पुर्याउने व्यक्ति तथा संस्थालाई सम्मान गर्ने उद्देश्यले पुरस्कार स्थापना गरिएको बताएका छन्। आँखाको उपचारका क्षेत्रमा उल्लेख्य योगदान गरेकाले डाक्टर रुइतलाई सम्मान गरिएको आयोजकले जनाएको छ। महिला बालबालिकामाथि हुने हिंसा, चेलीबेटी बेचबिखन तथा लागु औषध नियन्त्रण सम्बन्धी एकदिने सचेतनामूलक कार्यक्रम झापाको बिर्तामोडमा सम्पन्न भएको छ। बिर्तामोड नगरपालिकाको आर्थिक सहयोग तथा एबिसी नेपाल झापाको आयोजनामा सञ्चालित कार्यक्रमको बिर्तामोड नगरपालिकाका उपप्रमुख नगेन्द्र सङ्ग्रौलाले गरेका थिए। एबिसी नेपाल झापाकी अध्यक्ष कञ्चना ढकाल सिटौलाको अध्यक्षता तथा उपप्रमुख सङ्ग्रौलाको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि सङ्ग्रौला, विशिष्ट अतिथि इलाका प्रहरी कार्यालय बिर्तामोडका प्रमुख प्रकाश विष्ट, पञ्चरत्न मावि बिर्तामोड 2 का प्रधानाध्यापक योगेन्द्र मणि दाहाल, सामाजिक व्यक्तित्व मोहन सिंह राजवंशी लगायतले शुभकामना मन्तव्य राखेका थिए। अब खेल खबर। धरान बास्केटबल संघको आयोजना तथा धरान उपमहानगरपालिकाको संयोजनमा दोस्रो अल्फा बिटा ओपन महिला पुरुष बास्केटबल प्रतियोगिता हुने भएको छ। सुनसरी बास्केटबल संघको प्राविधिक सहयोगमा यही वैशाख 29 गतेदेखि सुरु हुन लागेको प्रतियोगितामा पुरुषतर्फ 12 र महिलातर्फ 8 टिमले सहभागिता जनाउने मंगलबार पत्रकार सम्मेलनको आयोजना गरी आयोजकले जानकारी गराएको हो। प्रतियोगितामा पुरुषतर्फका विजेताले नगद 50,000, उपविजेताले नगद 25,000, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। महिलातर्फका विजेताले नगद 20,000, उपविजेताले नगद 10,000, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यसैगरी व्यक्तिगत विधातर्फ प्रतियोगिताको मोस्ट भ्यालुएबल प्लेयर उपाधि विजेताले पुरुषतर्फ नगद 10,000 र महिलातर्फ नगद 5,000, ट्रफी, प्रमाणपत्र र अल्फाबिटा निशुल्क छात्रवृत्ति प्राप्त गर्नेछ। प्रतियोगिताको राइजिङ प्लेयरको पुरुषतर्फका उपाधि विजेताले नगद 5,000 र महिलातर्फका विजेताले नगद 2,500 रुपियाँ, ट्रफी र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले बताएको छ। प्रतियोगिताको सम्पूर्ण खेल धरान 16 स्थित धरान रङ्गशाला इन्डोर बास्केटबल कोर्टमा सम्पन्न हुनेछ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। निजी क्षेत्रसँगको सहकार्यबाट अर्थतन्त्र गतिशील हुने प्रधानमन्त्रीको भनाई, निजी क्षेत्रको मनोबल बढाउन प्रतिबद्धता। पूर्वी नाकामा अवैध व्यापारलाई निरुत्साहित गर्न सभामुख घिमिरेको आग्रह, सीमा सुरक्षाबारे छलफल। सामुदायिक विद्यालयमा बढ्दो आकर्षण, पब्लिक हाई स्कुलमा प्रवेश परीक्षा दिन क्षमताभन्दा दोब्बर विद्यार्थी सहभागी। र वैशाख 29 गते दोस्रो अल्फाबिटा ओपन बास्केटबल हुने। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।